गर्ने अवस्थामा पनि छ। अहिले सरले जाउँ पनि भन्नुभएको छ, हामी पनि त्यहाँ पुग्छौँ पनि, त्यसको पनि हामीले एस्टिमेट गरेका छौँ। त्यो डिटेल चिज छ। म हजुरलाई भोलि हजुरले समय दिनुभयो भने सम्पूर्ण लोगो गराउँछु, हजुरसँग बसेर हजुरका सजेसन लिएर केही रेक्टिफाई गर्नुपर्ने छ भने त्यो रेक्टिफाई पनि
अलिकति यता
त्यो रेक्टिफिकेसन र रेक्टिफिकेसन, मोडिफिकेसन र अपग्रेडको रूपमा त्यो तिन स्टेपमा हामीले यसलाई सुदृढीकरणको लागि चाहिँ लिनुपर्छ है।
किन
एउटा रेक्टिफिकेसन, अपग्रेड अनि यसमा मोडिफिकेसन। अहिले मोडिफिकेसनको हिसाबमा हेर्ने हो भने हाम्रो माथिबाट बगेको 2 इन्चको पाइप छ, तल पनि 2 इन्चको पाइपमा गइरहेको छ। तर 2 इन्चको पाइपमा त्यसको डिस्ट्रिब्युसन, हाउस कनेक्सनको डिस्ट्रिब्युसनको हिसाबमा त्यसले चाहिँ कतिसम्म क्षमता लिन सक्छ प्रेसरको, त्यो हिसाबले माथिबाटको हेडरबाट लाँदाखेरिको उसलाई चाहिँ पाइपलाई चाहिँ हामीले ध्यान राख्नुपर्छ पहिले सबभन्दा पहिले।
त्यहाँ कुर्सीमा बस्नु
अब हजुर पनि प्राविधिक उसमा तपाईँले पोख्त हुनुहुन्छ, त्यसले गर्दाखेरि तलको अझै टुप्पामा गएर चाहिँ त्यसले प्रेसर लिनु सक्ने क्षमताको त्यो रेडियस मिलाएर चाहिँ गर्दाखेरि राम्रो हुन्छ। त्यसले गर्दा त्यो अपग्रेडको जरुरत त छ कि।
अहिले चाहिँ म यति चाहिँ भन्न चाहन्छु, जति हामी छौँ नि, कति रहेछौँ, थुप्रै रहेछौँ यहाँ कर्मचारी, 108 जना कर्मचारी होइन, 108 जना कर्मचारीले हाम्रो आफ्नो आफ्नो काम हामीले गरिरहेका छौँ भन्ने लागेको छ होइन, गरिराखेकै छ, काम नगरिकन त बसेका छैनौँ होला। अब यो अझै हामी अझै निष्ठाका साथ काम गर्नुपर्छ, किनभने पानी खुवाउनका लागि भनेर धरान जनताले मलाई यो कुर्सीमा बसाएको के अरे बसाएको छ। अब यसमा पुरानो दिनमा हामीले के गर्यौँ है, मैले आन्दोलनको क्रममा तपाईँहरूलाई के भने भन्ने कुराहरू होइन। अब हामी एक टिम हो है। हिजो त म पब्लिकको तपाईँको चाहिँ नि भोइसको रूपमा मैले जवाब दिएर हिँडेको हो। अब आज भनेको चाहिँ हामी अब एउटा टिममा हो है, हामी त अब एउटा टिममा छौँ। अब हाम्रो टिमको उद्देश्य भनेको धरानी जनतालाई पानी खुवाउनु, अरू के होइन। मैले अघि अरूलाई पनि भनेको थिएँ, प्रकाश जानु पनि अरू काम नगरे पनि पानी खुवाउनुपर्छ। यो टिम जुन 108 जनाको टिम है छ, यो 108 जनाको टिमको मुख्य उद्देश्य पानी खुवाउनु। वितरण प्रणालीमा पनि हाम्रो समस्या छ, राति मात्रै पठाउँछ भनेर कति मलाई फोन गर्नुहुन्छ, त्यो खालको कुराहरू पनि हामीले चाहिँ रेक्टिफाई कहाँनिर गर्नु पर्यो। र हामीले पक्का तपाईँको चाहिँ एउटा दह्रो तरिकाले अब काम गर्नुपर्छ। कहाँ कहाँ के के मर्मत सम्भार गर्नुपर्ने तत्काल गर्नुपर्छ। म हाम्रो राजु सरलाई भन्छु त्यो होइन, काम गर्नु पर्यो है, काम गर्नु पर्यो। जनतालाई गुनासो हुने ठाउँ दिनु भएन, नत्र फेरि अर्को हप्ता सम्भाल्नु।
म यसमा अलिकति बोलौँ ल। यो पानी अब त्यो कहाँ पुगिरहेछ, के पुगिरहेको छैन, समय तोकेर 2-2 घन्टाको समयबाट हामीले चाहिँ यो समयमा यहाँ आउँछ, यो चोकमा यो समय आउँछ, यो समय एउटै टाइममा हामीले दियौँ भने चाहिँ जनताहरू चाहिँ अब उनीहरूको मेरो टाइम यो है, पानी आउने टाइम यो है भनेर उनीहरूलाई होइन रेडी बसेको हुन्छन्। अब राति कहिले पठाउँछ, कहिले बेलुका त्यो लाइनमा, कहिले दिउँसो, कहिले कतिखेर पठायो भने उनीहरूलाई थाहै हुँदैन क्या त्यो चाहिँ। त्यही भएको कारण हामीले टाइम चाहिँ तोकिएर त्यो चोकको त्यो ठाउँको
हो, त्यो गर्न सकिन्छ होइन, तर मुख्य चाहिँ भाइ
त्यो ठाउँ ठाउँको एकदम।
म एउटा फेरि राजु सरलाई नै यो दुईटा शब्द फ्रेस गर्न चाहन्छु। यो धरानको खानेपानीको सन्दर्भमा यो उत्पादन चाहिँ धरानमा भइराखेको तर वितरण प्रणालीमा चाहिँ समस्या हो भन्ने खालको कतिपय यहाँ तपाईँको सामाजिक सञ्जालमा अभिव्यक्तिहरू धेरै टिक्का टिप्पणी, धरानमा खानेपानी चाहिँ भने जस्तो उत्पादन छ तर वितरण प्रणालीमा चाहिँ समस्या छ भन्ने कुरा चाहिँ कतिपयको तथ्य, उहाँको एउटा अभिव्यक्ति, कतिपय चाहिँ धरानमा खानेपानी नै उत्पादन हुँदैन भने जस्तो धरानमै सरीपुग्दो खानेपानी उत्पादन हुँदैन भने दुईटा उहरू त्यसमा चाहिँ तपाईँ अब यहाँको इन्जिनियरको हिसाबले, यहाँको अहिले कार्यकारी यो गतिविधि गरिरहेको हिसाबले खानेपानी वितरण प्रणालीमा समस्या हो कि र उत्पादनमा चाहिँ समस्या हो भन्ने विषय चाहिँ के छ सरलक्क अलिकति बुझाउनु।
हो हजुर दिदी, सेवा म खाने पानी उनीहरूको एकछिन है।
हजुर, त्यो उत्पादनमा जुन यति उत्पादन हुनुपर्छ भनेर तोकेको वेलहरूबाट उत्पादन भएको छ होइन सर। तर भयो के भने हामीसँग दुईवटा संरचना भए, एउटा नयाँ संरचना, एउटा पुरानो संरचना भयो। अनि पुरानो संरचनामा चाहिँ अब उत्पादन टोटल्ली भएको छ भनेर कसरी भन्न सकेन भने सामान्य एक 5 मिनट बिजुली जाँदाखेरि पनि अब हाम्रो जेनेरेटरहरू त्यो पुरानो संरचनामा कतै पनि छैन। त्यसो भएको हुनाले त्यो उत्पादनै त्यो दिन उत्पादन हुने क्षमता भए पनि हामीले उत्पादन गर्न सक्दैनौँ। फेरि बिजुलीहरू चाहिँ जङ्गलमा हावाहुरी आयो भने हाम्रो लाइन जान्छ, त्यो पातले छोइदिएर। आजबाट हामीले त्यो जङ्गलको जुन जुन ठाउँमा चाहिँ अलि तार गएको छ त्यो ठाउँमा काट्ने काम सुरु गरेका छौँ आजबाट है। सुरुमै प्रिकसन अपनाउनुपर्छ भनेर। अनि अर्को कुरो चाहिँ मेसिनहरू एकदमै बिग्रिरहने अवस्थामा, एकदमै पुरानो मेसिन छ, 4-5वटा ठाउँको मेसिन चाहिँ आज एउटा बिग्रन्छ त्यसलाई बनायो, अर्को ठाउँको बिग्रन्छ त्यसलाई बनायो। बनाउने प्राविधिक पनि यहाँ धरानमा उपलब्ध हुनुहुन्न है, बाहिरबाट अलिक मोनोपोली मार्केट पनि हो। त्यो भएको हुनाले उत्पादनमै पनि त्यो वेलबाट उत्पादन हुँदैन, समस्या छ। उत्पादन भएको अवस्थामा सबै एजिटिज भएको अवस्थामा जङ्गलबाट आउने पानीमा समस्या होइन, तर हाम्रा साना साना समस्या कुराले गर्दा पानी उत्पादनमा पनि समस्या देखिएको छ। अर्को कुरो चाहिँ हजुरलाई अब अहिले मात्रै अलिकति पानीको स्रोत अलिक बढेको हो कि जस्तो देखिएको छ, तिन चार दिन भयो सर होइन, नभए माथिबाट हामीले प्रक्षेपण गरेको कम्तीमा पनि 47 लाख लिटर पानी आउनुपर्छ भनेर यो हुँदैमा त्यो पनि आउन सकेन।
अहिले पानी वर्षाको समय छ।
त्यसो हुनाले उत्पादन 100% छ, हामीले प्रक्षेपण गरेको भन्न सक्ने भएन। अर्को वितरणमा त हामी सुधार पनि गर्दैछौँ।
त्यो साथी तपाईँहरूले नि अब हुन त तपाईँहरू त त्यही उसको वितरण सम्बन्धी मात्रै हेर्नुहुन्छ, यो वृक्षारोपण सम्बन्धी चाहिँ के तपाईँहरूले केही गर्नुभएको छ छैन?
वृक्षारोपण केही चाहिँ गरिएको छ सर अर्कोतिर हिजो पुग्नु होइन, हामीले गत सालको दिएको अलिकति ठुलो भएको छ, प्रत्येक वर्ष गर्ने चाहिँ गरेको छ सर। अहिले पनि ठ्याक्कै तपाईँहरूले
यसपालि भरपूर गर्नुपर्छ, 5-6 हजार बिरुवा ल्याउनुपर्छ।
हुन्छ
यो अहिले यति गरौँ, अहिले तलतिर जाउँ ल। अब यो अघि
अनि
केही
बसिरहेको छैन,
सर, हिजो जुन त्यो पाइप कता फुटेको अथवा केही टुटेको त्यो भन्ने कुराहरू, अनि मुख्य मुख्य कुरो चाहिँ जति जहाँ जहाँ मुहान छ नि त्यो मुहानमा चाहिँ मुहानहरूमा चाहिँ संरक्षण र पानी कसरी त्यसलाई कलेक्सन गरेर ल्याउने भन्ने माध्यममा पनि कमजोरी देखिएको छ है।
त्यो त अब बनाउनुपर्छ, अब बनाउनुपर्छ। अहिले तल म टिमको आउँछु, ठिक छ।
यसलाई पनि निगरानी गर्नुपर्छ। जहाँ जहाँ चुवाबोट छन्, जहाँ जहाँ के छ नि
होइन अहिले जाँदैन।
अहिले सँगै जाउँ।
त्यसलाई पनि
यो जमिनमुनिबाट यो चाहिँ वाटरप्रुफ पम्पिङ हो, यसबाट चाहिँ फ्याँक्ने।
अनि यसले यो हामीसँग स्टोर छ, स्पेयर छैन।
होइन, एउटा हिजो हामीले बनाएर ल्याएको स्पेयर छ, त्यो हामीसँग
ल त्यो ल्याउनुपर्छ। आउँछ म फेरि एक्लै चेक गर्न आउँदा हुनु पऱ्यो।
हुन्छ हुन्छ, भोलि आउँछु सर, सफा गर्नु है।
सरसफाइ त गर्नु परेन है। म त्यहाँ म त आफै आउँछु है हेर्नु, फेरि आफै आउँदा त्यहाँनिर राम्रो हुनुपर्छ। यसो
गरेर के के भएन त्यो बरु औल्याउनुहोस्, यो यहाँ चाहियो, यसलाई अपरिहार्य छ, यसलाई तपाईँहरूको चाहिँ गर्नु पर्यो।
यो बिग्रेको निकै दिन
तरिकाले त्यो सामानहरू पनि पहिलेको सामानहरू पनि मजाले राख्नु है। फेरि तपाईँहरूलाई फेरि भन्छ आक्षेप लाग्यो, पुरानो सामान हिसाब हामीलाई सबै चाहिन्छ।
काम लाग्छ, काम लाग्छ सामानहरू।
कति त्यसले प्रोडक्सन गर्छ? लगभग छ।
कहिलेदेखि कहिलेदेखि बिग्रेको?
मोटर बनाउनु दिएको निकै भयो। त्यो मोटर दिएको यो चुनावभन्दा अलिकति अगाडि।
एक महिनै भयो
अनि त्यो के भन्नु
छैन, 4-5वटा बनाउनु दिएको थियो होइन सर। अरू चाहिँ बनाएर हिजो पनि एउटा 75को ल्यायो, यो
त्यो
फेरि
50को
एकदम फलोअप गरिहाल्नु पर्यो, फलोअप गरिहाल्नु पऱ्यो तुरुन्तै
यसमा अरू मोटर मिल्दैन, फेरि यसमा अरू
यसमा अरू
फलोअप।
यो
मोटर मिल्दैन।
नै
ल अब यो त्यो भन्ने कुरै भएन है।
यहाँ नि इलेक्ट्रिकल इन्जिनियर पनि धेरै आवश्यक हुन्छ।
इलेक्ट्रिकल हुनुहुन्छ, हामीले इलेक्ट्रो मेकानिकलै चाहिने हो सर।
इलेक्ट्रिकल इन्जिनियर Mechanical electrical engineer.
भन्दाखेरि यतिका भर अब अघि म पानीको उसमा गएँ, सबै बिग्रेको, जेनेरेटर नचल्ने, पम्प नचल्ने, चुहिराखेको, लिक भयो, सबै कुराले मलाई पर्खिराखेको हो कि जस्तो पनि लागिरहेको छ।